झण्डै 7 महिना अघि अभिनेता विजय बरालको फोनमा चलचित्रको प्रस्ताव बोकेको फोन आयो। एउटा कलाकारलाई अभिनय प्रस्तावको फोन आउनु सामान्य कुरा हो, तर त्यो दिन आएको फोन सामान्यभन्दा केही फरक थियो। चलचित्रका सहायक भूमिकाहरूमा भ्याइ नभ्याइ गरी व्यस्त भइरहनुभएका विजयका लागि त्यो फोनमा आएको प्रस्ताव फरक थियो। उहाँलाई कुनै सहायक भूमिकाको लागि नभई शीर्ष भूमिकाको प्रस्ताव गरिएको थियो। चलचित्रको नाम थियो पूर्ण बहादुर सारङ्गी। यो प्रस्तावले विजय सुरुमा त अन्यलमा पर्नुभयो। केही दोधारको अवस्था सिर्जना भयो उहाँलाई। झण्डै 2 सातासम्म उहाँले प्रस्तावमाथि कुनै ठोस निर्णय गर्नु भएन। आफैलाई मन्थनुभयो। आफूभित्रको अभिनेतालाई प्रश्न गर्नुभयो। चलचित्रको प्रस्ताव आएको दिन म ठ्याक्कै अन्यलमा परेँ, किनकि साइड रोलकै लागि मात्र रोजाइमा पर्ने मलाई यस्तो प्रस्ताव विरलै हुने गर्छ। 2 सातासम्म कुनै निर्णय गरिन, उहाँले सम्झना गर्दै भन्नुभयो। यो प्रस्तावले एक किसिमको ऊर्जा पनि दियो। एउटा समय पनि भयो, अनुभव पनि भयो। अब अनुभवले पनि यस्ता भूमिका गर्न सक्छु भन्ने आँट जुटाएँ। त्यो बेलाको अवस्था एकदम शून्य थियो। के गर्ने के नगर्ने खुसीसहितको शून्यता छायो। यति भन्दै गर्दा उहाँ आफ्नो कलाकार बन्ने सपना बनिएका स्कुले जीवन र सोही सपना पन्छाउँदै काठमाडौँ आउनुभएको समय स्मृतिमा पुग्नुभयो। विजयका अनुसार काठमाडौँ छिर्दा उहाँसँग अभिनयका बारेमा केही भ्रमश्रिमित सपनाहरू थिए। सर्लाहीको लालबन्दीका विजय आफ्नो स्कुले जीवनमा त्यो बेलाका चर्चित नेताहरूको आवाजको नक्कलहरू गर्नुहुन्थ्यो। कक्षा 8मा उहाँले पहिलो पटक आफ्नो क्षमता सार्वजनिक रूपमा पस्कनुभयो। त्यति बेला उहाँले आवाजहरूको नक्कलसँगै आफ्नो गाउँठाउँका चर्चित हास्य कलाकार नारद खतिवडाको हास्यरस मिश्रित ढोका खोलन पोस्टेकी आमा बोलको गीतमा हास्यास्पद नृत्य समेत गर्नुभयो। चर्चित नेताको आवाजको नक्कल र साथमा हास्यास्पद नृत्य हेरेपछि शिक्षक र साथीभाइहरूले उहाँको धेरै प्रशंसा गरे। साथीभाइहरूको तारिफले मलाई अभिनयतर्फ थप आकर्षित बनाइदियो। मलाई ती तारिफहरूले मैले गर्न सक्ने रहेछु भन्ने आत्मविश्वास बढायो। उहाँले पुराना दिनहरू ताजा पार्दै बताउनुभयो। जब उहाँ रङ्गमञ्चतर्फ मोडिनुभयो तब उहाँले आफ्नो पहिलेको सोचाइलाई निकै कमजोर भएको पाउनुभयो। उहाँलाई अभिनय एउटा पोखरी होइन, महासागर रहेछ भन्ने लाग्यो। जब क्यारिकेचर गर्न छोडेर रङ्गमञ्चमा गएँ, अभिनयको चिन्तन र प्रक्रिया नै फरक देखेँ। त्यसपछि मैले राम्रो कलाकार बन्ने सोचेँ, केही गम्भीर हुँदै उहाँले भन्नुभयो। उहाँले आफ्नो चेत खुलेको कुरालाई यसरी व्याख्या गर्नुहुन्छ। पहिले म हरेक चिजलाई सामान्य सोच्थेँ। मैले जतिको कसले गर्न सक्छ र ठान्थेँ। तर जब अभिनयको आयतनमा छिरेँ तब अभिनय अर्कै चिन्तनको विषय रहेछ, आध्यात्मिक रहेछ भन्ने थाहा पाएँ। सोच र गहिराईमा पुगेर गर्दा फरक चिज निस्किने विषय भएको बुझेँ। भारतमा 45 दिनको अभिनय कार्यशाला पुगेपछि आफ्नो कलाको चेत खुलेको उहाँ बताउनुहुन्छ। त्यो कार्यशाला उहाँका लागि जीवनको कोसे ढुङ्गा हुन पुग्यो। त्यहाँ भारतको राम्रो नाटक निर्देशनमा पर्नुहुने एमके रैनाबाट उहाँले प्रशिक्षित हुनुभयो। ओहो, म त अभिनयलाई सामान्य हिसाबले लिइरहेको थिएँ। यहाँ त हरेक दिन यो कुराको नि पढाइरहेको रहेछ। सबै दृष्टिकोणबाट अभिनयलाई देखाइरहेको र पढाइरहेको रहेछ। समाजको दृष्टिकोणबाट पनि हेरिरहेको छ। सबै प्रकारबाट दृष्टिगोचर गर्दा त अर्कै चिज रहेछ अभिनय। त्यहाँबाट मात्र मेरो होस खुलेको उहाँले भन्नुभयो। बीचमा उहाँको कलाकार हुने सपना हल्लिए जस्तो पनि भयो। उहाँको बुबा बैंकको जागिरे भएका कारण कुनै दिन बैंकमा जागिर खानुपर्छ भनेर अध्ययन गर्न थाले। यद्यपि बुबाले भने उहाँलाई यही बन्नुपर्छ भन्नुभएको थिएन। बुबाले केही नभन्नु भएको भए पनि हजुरबुबाले भने सहज जीवनयापनका लागि घरको जेठो नातिले बुबाले झैँ बैंकको जागिर खानुपर्छ भनेर हौस्याउनुहुन्थ्यो। उनले अध्ययनलाई निरन्तरता दिँदै आफ्नो अभिनयलाई रङ्गमञ्चमा सक्रिय भएर निरन्तरता दिइराख्नुभयो। यो समयमा कैयौँ नाटक गरिसक्दा पनि विजयका बुबाले छोरा कलाकार बनेको थाहा पाउनुभएको थिएन। उहाँले पहिलो चलचित्रका रूपमा छड्के गरे पनि बुबाले थाहा पाउनु भएन।
तर कबड्डी चलचित्र गरेपछि भने थाहा पाउनुभयो। उहाँ छोराको कामबाट खुसी हुनुभयो। कबड्डीपछि उहाँ त्यसका 3 श्रृङ्खलासहित दर्जनौं चलचित्रमा अभिनेता बनिसक्नु भएको छ भने आजको समयमा उहाँ नेपाली सिने जगतको चिरपरिचित अनुहार बनिसक्नु भएको छ। उहाँले अधिकांश सहायक भूमिका नै गर्नुभएको छ। सबैभन्दा बढी चर्चा उहाँले कबड्डी चलचित्रको श्रृङ्खलाबाट बटुल्नु भएको छ। उहाँ सो चलचित्रको बिके पात्रबाट नेपाली दर्शकमाझ परिचित हुनुहुन्छ। कबड्डी श्रृङ्खलाको जबरजस्त सफलताका कारण हास्य पात्रमा व्यस्त भइराख्नुभएका विजयलाई पूर्ण बहादुर सारङ्गी चलचित्रको गम्भीर भूमिकामा पनि उत्तिकै दक्ष अभिनेताको परिचय पाउने अवसर दिएको बताउनुहुन्छ। यो चलचित्रमा उहाँ एकल बुबाको पात्र भूमिकामा देखिनुहुन्छ। यो चलचित्रमा उहाँ एकल बुबाको पात्र भूमिकामा देखिनुहुन्छ। यो चलचित्रको भूमिका फरक र गम्भीर रहेको छ। शीर्षक भूमिका नै भएकाले चलचित्रको सम्पूर्ण भार उहाँमाथि नै थियो। चलचित्रको पूर्ण बहादुर गन्धर्व पात्र बन्न झन्डै 10 दिन तयार गर्नुभएको थियो। यो 10 दिनमा उहाँले गन्धर्वको हावभाव, अनुहारको भाव र बोल्ने शैली अध्ययन गर्नुभयो। उहाँले सारङ्गी बजाउन, हातको हरकत र सारङ्गी बजाउने शैली पनि सिक्नुभयो। पर्दामा पूर्ण बहादुर गन्धर्व नै हो भन्नका लागि आफूले यस्तो गरेको उहाँको भनाइ छ। हामी जस्ता दोस्रो रोजाइका कलाकारहरूका लागि यो आयतनको भूमिका विरलै प्राप्त हुन्छ। यसलाई म जतिसक्दो उत्कृष्ट बनाउन चाहन्थेँ, त्यसैले मैले यसका लागि पर्दामा जतिसक्दो आफूलाई गन्धर्वका रूपमा स्वीकार्य गराउने गरी मेहनत गरेको छु। अन्ततः फिल्म सुपरहिट भएको छ। आज उहाँ स्वयं आफू कसैको छोरा त हुनुहुन्छ, त्यो सँगै आफू पनि एक सन्तानको बुबा बनिसक्नु भएको छ। यसको अनुभवलाई पनि उहाँले पर्दामा प्रयोग गर्नुभएको छ। अनुभव पनि अभिनयका लागि एकदमै महत्त्वपूर्ण हुने उहाँ बताउनुहुन्छ। यसले पात्रको मनोदशा अवस्था बुझ्न धेरै सजिलो पर्छ उहाँ बताउनुहुन्छ। उहाँ आफू बुबा हुनु वा छोरा हुनुको वर्तमान अनुभवलाई यसरी व्यक्त गर्नुहुन्छ। अहिले म बुबाको भाव बुझ्छु। एक समय मेरा बुबा मेरा लागि हिरो हुनुहुन्थ्यो, अहिले पनि हिरो हुनुहुन्छ। कहिले कहिले कुनै परिस्थितिमा केही भन्दा तनाव दिनुभयो कि जस्तो नि लाग्थ्यो। अहिले मेरो छोरो भयो, उसले मेरो छातीमा डुडुकाउँदै बाबा बाबा भन्छ र आफ्नी आमालाई देखाउँछ। उसका लागि म हिरो भएको छु। आफ्नो चलचित्रले छोराहरूमा यही भावना जागृत गराउने उहाँको विश्वास छ। बुबाहरू बितिसक्नु भएका लागि यो चलचित्र हेरेपछि दुःख महसुस गर्नुहुनेछ, उहाँले भन्नुभयो। बुबाहरूलाई 5 मिनेट भए पनि समय दिनुपर्नेछ भन्ने लाग्नेछ। चलचित्रलाई सरोज पौडेलले निर्देशन गर्नुभएको हो भने चलचित्र कार्तिक 15 गतेबाट सार्वजनिक भएको छ र सुपरहिट भएको छ। उक्त चलचित्रले 30 करोड रकम कमाइसकेको छ। चलचित्र प्रदर्शन भएको तेस्रो साताको प्रदर्शनमा पनि देशभर हाउसफुल रहेको छ। एकै दिनमा सर्वाधिक कमाउने नेपाली चलचित्र समेत बन्न सफल भएको छ। धन्यवाद।